लेखिएको प्रश्नमा के लेखेको छ म एकचोटि पढेर फेरि सुनाउँछु है त। यो संकेतले है त, माथिको हेर्नुहोस्, यो संकेतले चाहिँ नजिकै शिशु स्याहार वा विद्यालय छ अथवा विद्यालय क्रसिङ छ भन्ने संकेत गर्छ। धेरै बच्चाहरू बाटो काट्ने भएकोले सावधानीपूर्वक सवारी साधन चलाउन आवश्यकता हुन्छ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि पहिलो कुरा त यो संकेतको अर्थ के हो त? यो माथि देखाइएको संकेतको अर्थ चाहिँ चेतावनी संकेत हो। चेतावनी संकेत भन्दा बित्तिकै चाहिँ तपाईले चाहिँ यो पहेँलोमा चाहिँ चारपाटेमा देख्नु भएको छ र सँगसँगै चाहिँ यो पहेँलो संकेतले चाहिँ जहिले पनि चेतावनी दिन्छ, अगाडि चाहिँ यस्तो छ है भनेर चाहिँ तपाईलाई बताउन खोजिएको। अब त्यहाँ प्रश्नमा चाहिँ माथि हेर्नुहोस् त, विद्यालय क्रसिङ रहेको भनेर भनेको छ। अब यो संकेतको अर्थ चाहिँ चेतावनी हो। यो चाहिँ वरिपरि चाहिँ स्कुल क्षेत्रहरू, नर्सरी क्षेत्रहरू, शिशु स्याहार क्षेत्रहरू छ भनेर भनिएको छ, त्यो अगाडिको ठिक छ। तर त्यहाँ गएर बिचमा के लेखिएको छ भन्दा विद्यालय क्रसिङ भनेर लेखेको छ। अब क्रसिङ भन्दा बित्तिकै तपाईँले चाहिँ ओदान होदो है, ओदान होदोको संकेत कस्तो हुन्छ? निलो संकेत हुन्छ जहिले पनि है त। ओदान होदोको निलो संकेत हुन्छ, त्रिकोणात्मक हुन्छ। र यसलाई चाहिँ तपाईँले के भनेर चाहिँ बुझ्नुहोस् भन्दाखेरि यो संकेतको अर्थ चाहिँ कुनै पनि चेतावनी दिइरहेको छ। पहेँलो रङमा चाहिँ जहिले पनि चेतावनीको अर्थ हुन्छ, यहाँ अगाडि चाहिँ यस्तो छ है भनेर चाहिँ तपाईँलाई पहिल्यै जानकारी दिएको हुन्छ। अब यसको अर्थ चाहिँ विद्यालय क्रसिङ नभएको हुँदाखेरि यसको उत्तर चाहिँ बाचु हुन्छ। र तपाईँहरूमध्ये धेरैले चाहिँ मैले हिजो एउटा पोल गरेको थिएँ, लगभग 87% भन्दा बढीहरूले चाहिँ यसको बारेमा भिडियो बनाउनु भन्नुभएको थियो। त्यो सँगसँगै तपाईँहरू चाहिँ अब कन्फ्युजन के नहुनुहोस् भन्दाखेरि यसको अर्थ चाहिँ क्रसवाक होइन, यसले चाहिँ चेतावनी दिन्छ, वरिपरि विद्यालय छ, विद्यालय क्रसवाक छ भनेर चाहिँ चेतावनी दिँदैन है त। यसले चाहिँ के चेतावनी दिन्छ, वरिपरि चाहिँ स्कुल क्षेत्र हो, त्यो भएर चाहिँ तपाईँ चाहिँ सावधान हुनुहोस् भन्न खोजे है त। यसले चाहिँ विद्यालय क्रसवाकको संकेत नदिने हो। क्रसवाक भन्दा बित्तिकै चाहिँ ओदान होदो भनेर बुझ्नु पर्यो है त। त्यसरी चाहिँ बुझ्नु भएन भनेदेखि चाहिँ धेरै जसो मानिसहरूले चाहिँ संकेतको चाहिँ गलत अर्थ बुझेर चाहिँ प्रश्नहरू बिगारेको हुँदाखेरि तपाईँ चाहिँ अब चाहिँ यसबाट चाहिँ नझुक्किनु होला। होममेनमा यो प्रश्न चाहिँ अहिले चाहिँ अनिवार्य सोधिरहेको प्रश्न हो है त। Thank you so much. यदि तपाईँहरूले पनि खाली मेन होम मेन कटाउन सकिराख्नु भएको छैन, कसरी पढ्ने के गरेर पढ्ने भनेदेखि हाम्रो चाहिँ युट्युब लिङ्क चाहिँ बायोमा छ, बायोमा गएर हेर्न सक्नुहुन्छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, टोटली फ्री छ। तपाईँलाई अझै धेरै प्रश्नहरूको चाहिँ अझै धेरै इक्जाममा सोध्ने कस्ता कस्ता प्रश्नहरू छन् त्यसको लागि चाहिँ थाहा छैन कसरी सोल्युसन गर्ने हो भनेदेखि हाम्रो टिकटक सब्सक्रिप्सन लिएर पनि तपाईँले खारी मेन र अब चाहिँ केही समयपछि हामी होम मेनमा आउने प्रश्नहरूको पनि भिडियो हाल्दैछौँ। सब्सक्रिप्सन लिएर मजाले हेर्न सक्नुहुन्छ। तपाईँले धेरै कुराहरू लगभग लगभग युट्युबमै पाउनुहुन्छ। र अब प्रश्न भने चाहिँ मैले चाहिँ फ्री गराएको छैन है, सो तपाईँहरूले चाहिँ सब्सक्रिप्सन लिएर हेर्न सक्नुहुन्छ है त। Thank you so much. मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र तपाईँको साथीभाइहरूलाई पनि जानकारी दिनुहोला। धन्यवाद।